नमस्कार, यहाँ सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता ब्लग्समा। साथीहरू, आज धेरै दिनपछि चाहिँ म ब्लगिङ स्टार्ट गर्दैछु। अहिले चाहिँ भइसकेको छ 10:30। आइरहेको छु साथीहरू। यतिखेर म निगालेको बारीमा यशोदालाई लिएर, यहाँ यशोदा र म चाहिँ आएको छौँ।
नमस्कार।
अनि अस्ति चाहिँ उत्तिस काटेको थियो, उत्तिसको हाँगा बिँगा चाहिँ यहाँनिर चाहिँ पर दुध डेरीमा बेचिदिनु पर्यो भनेर चाहिँ आइरहेको छु। यहाँ निकाल्दै हुनुहुन्छ माथि दाईहरू चाहिँ, अनि अगाडि ट्र्याक्टर छ, झार्दै हुनुहुन्छ माथिबाट हाँगाहरू। अनि यो हाँगाहरू बेच्नको लागि दुध डेरीसम्म पुर्याउनको लागि एक्लै भएर यशोदालाई साथी लिएर म आइरहेको छु साथीहरू। आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दा यहाँ भन्ने यहाँ चाहिँ एकदम लेक हो कि त्यसले चाहिँ चिसो खालको छ मौसम। अनि खाँदैछौँ यतिखेर चाउचाउ, भोक पनि लागिसक्यो होइन, पानी पानी चाउचाउ लिएर आएको छौँ, खाँदैछौँ।
पानी पिउँदैछौँ।
अनि खाना चाहिँ हामीले पर एकजना बहिनी कहाँ पकाउनु लगाएको छौँ होटलमा, अनि त्यो खाना खाने हो। आजको दिन के गर्ने कसो गर्ने सेयर गर्दै जानेछु साथीहरू। अहिले फेरि पार्टीको एउटा मिटिङ पनि छ, अनि भरे पत्रकार सम्मेलन पनि छ, भ्याइ नभ्याइ छ, कतिखेर घर पुगिन्छ थाहा छैन। 2 बजे मिटिङ बनाएको छ, पुग्छ जस्तो पनि छैन। साथीहरू अहिले भइसकेको छ 11:30 बजे। हामीले चाहिँ यहाँ नजिकैको एउटा होटलमा खाना बनाउनु लगाएको छौँ। अनि जाँदैछु यसो बहिनी र म चाहिँ खाना खानका लागि। हेर्न सक्नुहुन्छ अहिले यहाँ पनि घाम लागिरहेछ निगालेमा पनि।
राम्रो एरिया देखिएको।
यो हो हाम्रो निगाले। गर्मीले गर्दा छाता ओढिरहेको छौँ, छाता ओढेर जाँदैछौँ खाना खानलाई। भाइहरू चाहिँ लोड गर्दै हुनुहुन्छ। हामी अब एकछिन बसेर जान्छौँ। के गर्छु कसो गर्छु सेयर गरेर जाने नै छु म मेरो भिडियो। एक एकवटा होइन।
एक दाना मात्र। नखाएको
साग कस्तो राम्रो छ। मेरो साथीहरू, मलाई एकदम लुगा पनि लागेको छ, त्यसरी बोली चाहिँ इग्नोर गरिदिनु होला। म अघि निकालेदेखि घर आएर एकछिन रेस्ट गरेर अहिले चाहिँ भइसकेको छ ठ्याक्कै 2 बजिसक्यो। म आइसकेको छु पार्टी कार्यालयमा। भोलि चाहिँ हाम्रो अनिमा सङ्घको अधिवेशन भएकोले त्यसको तयारीहरू छ। अनि त्यसको तयारीको लागि हामी लागिसकेको छौँ। म आइसकेको छु पार्टी कार्यालयमा, यहाँ एक्लै बसिरहेको छु। साथीहरू चाहिँ तल हुनुहुन्छ। मेरो यो फोनमा थोरै गफ गर्नुपर्ने थियो र म माथि आइरहेको छु। यहाँ हिजो हामीले पनि तयारी गरेको थियौँ, अहिले साथीहरूले पनि यहाँ पुरै यहाँ तयारी गरिसक्नु भएछ। हेर्न सक्नुहुन्छ भोलि हाम्रो भव्य र सबै तरिकाले हुने छ अधिवेशन।
अखिल नेपाल महिला सङ्घ अखिल नेपाल महिला सङ्घ धनकुटाको अध्यक्ष नन्दकुमारी काँडाज्यूलाई अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई।
त्यस्तै प्रमुख अतिथि केन्द्रीय कमिटी सदस्य धनकुटा इन्चार्ज पूर्व मन्त्री माध्यमिक राजीवज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथि अनेमा सङ्घ केन्द्रीय कमिटीको सदस्य, प्रदेश कमिटी सदस्य र क्षेत्र नम्बर 6 को हाम्रो अनेमा सङ्घको इन्चार्ज वैकुण्ठ कुमारी इन्चार्जलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि जिल्ला कमिटी अध्यक्ष शिव आम्लाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रदेश कमिटी सदस्य साविता राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रदेश कमिटी सदस्य लेखा आयोग उपाध्यक्ष मदन बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अनेमा सङ्घ प्रदेश कमिटी सदस्य ध्रुवकला श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार।
जिल्ला कमिटी सचिवालय सदस्य कोकिला समेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नगर कमिटी अध्यक्ष
अघि बढिरहेको छ। अखिल नेपाल महिला सङ्घ राष्ट्रिय स्वाधीनता स्वतन्त्र।
म सम्झिन्छु एउटा अविस्मरणीय एउटा आज चाहिँ सञ्जयजीलाई भन्नुपर्छ। हामी 46 सालमा जेल परेको थियौँ। सबैभन्दा सानो सञ्जय र म हामी सानो सानो थियौँ। त्यो जेल परेको बेलामा सञ्जयको बुवा आमा।
मार्फत पनि यहाँहरूलाई मैले हार्दिक निमन्त्रणा पनि गर्न चाहेँ र यहाँहरू सब।
तेरो अहिले बेलुकाको भइसकेको छ 6:30। म चाहिँ यहाँ पानी लगाइरहेको थिएँ ड्रममा, अनि पानी चाहिँ अर्को ड्रममा चेन्ज गर्नको लागि छतमा आइरहेको थिएँ। अनि हजुरहरूलाई यही बेलामा म देखाउँदैछु एउटा कुरा, के हेर्नुहुन्छ भने हाम्रोमा साथीहरू ड्रागन फुल्न थालिसक्यो। यहाँ हेर्न सक्नुहुन्छ कुनै यस्तो फुल्दैछ, स्टेप स्टेप गरेर फुल्दैछ। अनि यहाँनिर यो गाँजाको बोट के साथीहरू, आफै उम्रेको गाँजा है यो। फेरि गाँजा पनि रोपेछ नभन्नु होला है, गाँजा आफै उम्रेको यो एउटा। अनि अर्को पनि देखेको थियो, कहाँ उम्रिरहेको थियो एउटा। ए यसरी अब ओइलिसक्यो यो फुल चाहिँ, एक दिनभन्दा हुँदैन क्या यो ड्रागनको। यहाँनिर हेर्न सक्नुहुन्छ ड्रागनहरू। अनि यत्रो ठुलो फल लाग्न थालिसक्यो ड्रागनको साथीहरू, हेर्न सक्नुहुन्छ यहाँनिर। भरियो, अर्कोमा लगाइदिएको छु, छैन म भन्छु ल। यहाँ हेर्न सक्नुहुन्छ यसरी ड्रागनहरू फुल्न थालिसक्यो साथीहरू। यसपालि चाहिँ ड्रागनले हामीलाई मनग्गै चाहिँ नभनौँ, अलिअलि आम्दानी गराउँछ भन्ने नै लागिरहेछ। मैले पोहोर पनि 25,000को बेचेको हो, 25,000 जतिको ड्रागन त। अनि अब भर्खर काहीँ चाहिँ फुल्दैछ फेरि, एकैचोटि फल्दैन क्या, त्यो चाहिँ राम्रो लाग्छ यो ड्रागनको। यहाँ हेर्नु न कस्तो मजाले पिङ्क कलरमा फुलिरहेछ यो चाहिँ, सुरुमा यस्तो हुन्छ। अनि यो चाहिँ के भएछ यहाँनिर बिचमा फाटेछ, अनि यहाँबाट यस्तो भएर आएछ यो। यहाँ चाहिँ छ रोजमेरीको बिरुवा। हजुरहरूलाई रोजमेरी चाहियो भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ 9862045909मा। अहिले हेर्न सक्नुहुन्छ हाम्रो धनकुटाको मौसम, चमक्क रात पर्न आँटिसक्यो। सानोमा चाहिँ यस्तो हुन्छ क्या साथीहरू, हेर्नु यस्तो सानो, अनि बढ्दै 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 जान्छ। हेर्नु सक्नुहुन्छ यहाँ एउटामा कतिवटा लागिरहेको छ, यहाँ 1 2 3 4 5 वटा एकै ठाउँमा।